पद्मकन्या कलेजमा पढाइरहेका दुईजना जोइपोइ अमेरिका गए, उनलाई के पुगेको थिएन होइन? त्यहाँ मिलेन, ग्रिन कार्डको कुरा मिलेन। नमिलेपछि के भने त भन्दाखेरि चाहिँ श्रीमतीले भन्दै थिए कालोसँग बिहे गर्न चाहने, कोही हप्सी, कुनै निग्रो, कुनै कालो मान्छेसँग बिहे गरेपछि त पाइने भयो। यस्तो ठाउँमा पुग्छन् मान्छे, होइन? भनेपछि यो के हो त भने यो शिक्षाको उपज हो।
नेपाल नै, सिङ्गो नेपाल नै विदेश गइरहेको जस्तो भान किन भइरहेको छ? जस्तै दैनिक रूपमा सयौँ मान्छे विदेश गइरहेको छन् होइन? यसको यो व्यवस्थालाई मात्र दोष नदिएर अन्य कारणहरू के के हुन सक्छन् सर?
नवउदारवाद भन्ने विश्व बैंक र आइएमएफहरूले ल्याएको जो नीति छ त्यसले के गर्छ त भन्दाखेरि हाम्रो जस्तो देशमा विकासशील र विकासोन्मुख भनिएको देशलाई चाहिँ उत्पादनबाट बेदखल गर्छ त्यसले, होइन? कृषिलाई निराश बनाइदिन्छ, उद्योग धन्दालाई बन्द गराउँछ त्यसले, होइन? त्यस्तो किन भयो त भन्दाखेरि विज्ञान प्रविधिमा विकास भएको असाधारण विकासले गर्दाखेरि साम्राज्यवादीहरू अथवा बहुराष्ट्रिय कम्पनीहरू के गर्न सक्ने भयो त भने आफूलाई चाहेको ठाउँमा बसेर उत्पादन गरेर त्यो देशलाई चाहिए जति सामान पठाइदिन सक्ने हालतमा पुग्यो उनीहरू। लागत एकदम घट्ने, नाफा एकदम बढ्ने युगमा उनीहरू गए, जसको कारणले हाम्रो जस्तो देशमा चाहिँ उत्पादन उनीहरूले बन्द गरिदिने, होइन? अब बन्द गरिसकेपछि के हुने भयो त भनेपछि बन्द गरेपछि त बेरोजगारी बढ्यो, कृषि पनि निराश भयो, होइन? अब कृषि कसरी निराश हुँदैन हेर्नु न, रासायनिक मल हाल्न नहाल्ने देशमा रासायनिक मल हाल्न सिकाइदियो, होइन? अब रासायनिक मल भनेको चाहिँ एलोपेथीमा चाहिँ ब्लड प्रेसरको जस्तो औषधि हो, एकचोटि खाएपछि छोड्न मिल्दैन भन्छ हेर्नुहोस्, होइन? भनेपछि रासायनिक मल हाल्नै पर्यो, भनेपछि लागत त बढ्यो, बिउ पनि खोसेर लगिसक्यो, बजारबाट बिउ किन्नु पर्यो, त्यहाँ लागत बढ्यो, होइन? यसरी बढ्दै गयो नि त लागत त, लागत बढ्दै गयो, जमिन बढेको छैन, जमिनलाई टुक्रेर जमिनलाई सहकारीकरण गरे चक्लाबन्दीमा लगाएको छैन, भूमि सुधार गरेकै छैन, भनेपछि त कृषि क्षेत्र निराश भयो। निराश भएको कृषि क्षेत्रको मान्छे कहाँ आउने भयो त? बजारमा उद्योग धन्दा काम कहाँ पाइन्छ कि निर्माण क्षेत्रमा भनेर आउने भयो। उद्योग धन्दा सबै राज्यले जिम्मे लिनुहुन्न भन्ने भइहाल्यो। राज्यले जिम्मे लिनुहुन्न भनेपछि त यही देशको पुँजीपतिले किन्नुपर्ने, यो देशमा पुँजीपति नै कम थिए, होइन? त्यस कारण न बहुराष्ट्रिय कम्पनी लगानी गर्न नआउने, किनकि त्यहीँ बनाएर यहाँ सामान पठाउनु पाउने युगमा छ ऊ, जसको कारणले बेरोजगारी ह्वात्तै बढ्यो र आर्थिक बेरोजगारीको कारणले अनि तेस्रो मुलुकमा जानुपर्ने स्थिति पैदा भयो। यो केले सिर्जना गर्यो त भने साम्राज्यवाद अथवा विश्व बैंक आइएमएफले बनाएको हाम्रो जस्तो देशलाई चाहिँ उपभोक्ता समाज बनाउनलाई जो नवउदारवादको नीति लिएर आए यसको परिणाम हो यो। र यसलाई स्वीकार गर्न उनीहरूले यहाँको दलालहरू खडा गरे, यी दलालहरूमाथि लागू हुने भयो, यस कारणले गयो। एक दोस्रो कारण चाहिँ के छ त भने नेपालको शिक्षा प्रणाली एउटा आर्थिक कारणले गयो मान्छे, त्यो विशेष त श्रमिक वर्गको मान्छे गयो, मलेसिया गयो, कोरिया गयो, जापान गयो, होइन? जहाँ चाहिँ देशभित्र फेरि फर्केर आउँछु भनेर पैसा कमाउनु गयो कि त्यहाँ गयो मान्छे मूल पक्ष। अर्को नेपालको शिक्षामा चाहिँ शिक्षा चाहिँ उपनिवेशवादी ढङ्गले डिजाइन गरेको शिक्षा नेपालमा लागू गरियो। हेर्नुहोस्, होइन? नेपालका प्रत्येक जातिका आफ्ना नृत्यहरू छन्, नाटककारहरू छन्, तर तिनको जीवनी पढाइँदैन थियो, सेक्सपियर पढाइन्थ्यो, होइन? अङ्ग्रेजी भाषा नै पढ्नुपर्ने, छिमेकी भाषा हिन्दी पनि पढ्न नपर्ने, छिमेकी भाषा चाहिँ चाइनिज पनि पढ्न नपर्ने। नेपालीहरू लाखौँ लाख इन्डियामा जाने, तर हिन्दी नेपालमा पढाइएन नि, ऐच्छिकमा राखियो नि धेरै पछि, होइन? अङ्ग्रेजी पढाउनु पर्यो। अङ्ग्रेजी कसको डिजाइनमा पढाएको त? बेलायतको डिजाइनमा पढाएको, होइन? बेलायत कस्तो देश थियो त? उपनिवेशवादी देश थियो, होइन? र यस्तो शिक्षाको मोडल तयार पारेर ल्याइयो यहाँ कि हेडमास्टरले धुरीमा बसेर भन्ने भयो के यो घरभित्र आएर पढ्ने जति मान्छे शिक्षित हुन्छ, यहाँभित्र पढ्न नआउने मान्छे चाहिँ सबै अशिक्षित हुन्छ भनिदिने भयो। भनेपछि हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो विज्ञान, हाम्रो चाहिँ प्रविधि, हाम्रो कृषि क्षेत्र, हाम्रो वनको क्षेत्र, चराचुरुङ्गी शास्त्र, सबै शास्त्रसहितको समाज होला नि त यो, होइन? सबै शास्त्रसहितको समाज भए त टिक्या होला। त्यो सबै नै त्यसले अशिक्षाभित्र हालिदियो र साम्राज्यवादीहरूलाई जे जे चाहिएको छ नयाँ शिक्षाको नाममा साम्राज्यवादीहरूलाई जस्तो मान्छे तयार पार्नु परेको छ त्यस्तै मान्छे तयार पार्ने शिक्षा भनेर विदेश भन्ने कुरा त अब सेक्सपियर त महान हुँदा हुँदा त नेपालको नाटककारलाई पनि नेपालको सेक्सपियर भन्नुपर्ने ठाउँ पुर्याइदियो। हेर्नुहोस् है विकास कसरी भयो, नेपालको सेक्सपियर भन्नुपर्ने, होइन?
बालकृष्ण समूहलाई भन्ने
कसैलाई भन्नु पऱ्यो क्या, भनेपछि बेलायतसँग दाँजेर भन्नुपर्ने, युरोपसँग दाँजेर भन्नुपर्ने। भनेपछि युरोप त स्वतः विकसित भन्ने भयो नि त। पाठ्यक्रममा राखेर कुनै पाठ्यक्रममा कहिले राखियो त? बेलायत र भारत मिलेर नेपाली छातीहरूलाई पहिलो र दोस्रो विश्वयुद्धमा हैन राणा जस्ता शासकहरूको चाहिँ सहयोग लिएर यति हजार मान्छे मारियो, जापानदेखि इटलीसम्म नेपालीहरूको रगत चाहिँ बग्यो, त्यहाँ अहिले पनि चिहानहरू छन्, हामीमाथि यति उत्पीडन भयो भनेर कतै पढाइयो त? पढाइएन नि। मान्छेमा आफ्नो समाजप्रति, आफ्नो देशप्रति, आफ्नो चाहिँ सभ्यताप्रति, आफ्नो चाहिँ पुर्खाप्रतिको गर्व उनीहरूका नकारात्मक पक्ष नै हुन्छन्, त्यसलाई विज्ञानले ढाल्दै जानुपर्ने हुन्छ। तर तिनीहरूले गरेको इतिहास निर्माण गर्नका निम्ति गरेको कामहरूको बखान कहिले गरियो त? गरिएन नि, होइन? सरस्वती वन्दना पढाइदिने, यही समाजमा पनि त विज्ञानहरू थिए नि त, त्यो वन्दना पढाउने। यसो गर्दै जाँदा के भयो त भने क्रमशः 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 अनि सेन्ट जेभियर्स स्कुल भित्राइयो, होइन? राजा महाराजाका सन्तानहरू त्यहाँ पढ्ने, अनि राजा महाराजाहरू गएर चाहिँ बेलायत पढ्नुपर्ने, होइन? भनेपछि सबैलाई के सिकाउँदै गर्दै यहाँको शिक्षाले भन्दाखेरि चाहिँ विदेश भनेको चाहिँ रम्तै बनाएको, त्यो भनेको महानतम चिज हो, हामी भने केही पनि होइनौँ। अब शिक्षित बच्चा निस्क्यो भनेदेखि आफ्नो हजुरबाबुलाई सबभन्दा गन्दैन उसले, होइन त? गन्दैन नि त, म त के के नै भएर ठान्छ उसले। कुरा त त्यसो होइन, हजुरबाबुले पनि केही विषयमा जानेका छन्, उनले पनि केही विषयमा जाने, कुरा यति मात्रै हो, त्यहाँभन्दा बढी केही पनि होइन, होइन? भनेपछि शिक्षित हुनु भनेको चाहिँ समाजबाट कटेर ठुलो मान्छे हुनु हो। अनि हामीभन्दा बढी राम्रो राम्रो कलेज पढेको ठाउँमा त्यहाँ एकदम महान मान्छेहरू बसेका छन्, होइन? त्यो सहर त महान हो। युरोप बेलायतको बारेमा कहिले नेपाली विद्यार्थीलाई पढाइयो कि उसको झन्डामा उत्तर दक्षिण पूर्व पश्चिम गरेर जो टाँग्या छ त्यो संसारभरि लुटेर ल्याएको सम्पत्ति हो भनेर कहिले पढाइयो? त्यो पढ्न त छुट्टै क्रान्तिकारीहरूले लेखेका किताब पढ्नुपर्ने हो, त्यो कतिजनाले भ्याउने?
हजुर, मैले हजुरलाई यहीँ रोकेँ।
म सक्छु म।
हजुर,
त्यहाँदेखि यो शिक्षाले के गरिदियो त भने हाम्रो दिमागमा चाहिँ दासत्वपूर्ण मनोग्रन्थि निर्माण गर्यो, त्यो अहिले विस्फोट हुन पुग्यो र अनि मध्यम वर्ग भागाभाग भइरहेछ। दुईवटा कुरा मैले भने, एउटा हो त नि श्रमिक वर्ग त नगई नहुने भयो, टिक्नै सकेन, होइन?
नेपालमा भविष्य हुँदा पनि।
मलेसिया जानै पर्ने, कतार जानै पर्ने, हालत चौपट भइहाल्यो, आमाको उपचारै गर्न पाएन, बच्चै पढाउन नपाउने भयो। तर मध्यम वर्ग जो बुलेट चढेर हिँडिराखेको छ नेपालमा, जसको एउटा राम्रो घर छ बजारमा, त्यो पनि अस्ट्रेलियामा गएर कुनै न कुनै गमला गोड्न थाल्ने ठाउँमा पुग्यो र त्यो उसलाई आनन्द आउने के त्यसो गर्दा। त्यस्तो किन भयो त? यो शिक्षाले बनायो, यो शिक्षाले बनायो। तपाईँले अध्ययन गर्नुभयो भने विदेश जानका निम्ति भएका कुराहरू सुन्नुभयो भने तपाईँ विचित्र मान्नुहुन्छ नि, होइन? जबकि उसको यहाँ पद्मकन्या कलेजमा पढाइरहेका दुईजना जोइपोइ अमेरिका गए, उनलाई के पुगेको थिएन, होइन? त्यहाँ मिलेन, ग्रिन कार्डको कुरा मिलेन, नमिलेपछि के भने त भन्दाखेरि चाहिँ श्रीमतीले भन्दै थिए कालोसँग बिहे गर्न चाहने, कोही अप्सी, कुनै निग्रो, कुनै कालो मान्छेसँग बिहे गरेपछि पाइने भयो। यस्तो ठाउँमा पुग्छन् मान्छे, होइन?
हजुर।
भनेपछि यो के हो त भने यो शिक्षाको उपज हो।